अमेरिका र इरान बीचको तनाव कम गर्न कतारको दोहामा शान्ति वार्ता भइरहेको छ भन्ने कुरा त लगभग लगभग हामी सबैलाई थाहा छ। तर यो शान्ति वार्ता चलिरहँदाको माहौल चाहिँ कस्तो छ त भन्ने कुराको छोटकरीमा जानकारी गराउँछु, एकैछिन साथ रहनुहोला। पिस टक अर्थात् शान्ति वार्ता चलिरहेकै बेला इजरायलले लेबननमाथि हरेक दिन सयौंको मात्रामा चाहिँ हवाई हमला गरिरहेको छ। साथसाथै अमेरिकाले पनि इरानको बन्दर अब्बासमा रहेको सैन्य बेसमाथि आक्रमण गर्यो। उनीहरूले के आरोप लगाएर आक्रमण गरे भन्नुहुन्छ भने त्यहाँबाट चाहिँ खाडी राष्ट्र या अमेरिकी क्याम्पहरूमा चाहिँ ड्रोन अट्याक गर्नको लागि रेडी भएर बसेको थियो इरान, त्यही भएर चाहिँ हामीले पहिले नै त्यसलाई नेस्तानाबुद गरिदिएको भनेर चाहिँ कारण देखाए। त्यस पछाडि इरानले बदला स्वरूप कुवेतमाथि चाहिँ हवाई हमला गर्यो। तर कुवेती डिफेन्स सिस्टमले, कुवेती त नभनौँ, कुवेत अहिले कुवेतमा खाडी राष्ट्रहरूमा संसारका सबैभन्दा बेहतरिन, संसारका सबैभन्दा उत्कृष्ट डिफेन्स सिस्टमहरू जडान गरिएका छन् र ती डिफेन्स सिस्टमद्वारा चाहिँ इरानले गरेका ती ड्रोन एट्याकहरू चाहिँ अवरोध भए, अवरोध गरियो भन्ने कुरा चाहिँ आएको छ। तर फेरि यतापट्टि इरानले चाहिँ अमेरिकी बेसलाई निशाना बनाएर चाहिँ आक्रमण गरेको, अमेरिकी बेसमा चाहिँ हामीले पनि क्षति पुर्यायौँ भनेर चाहिँ दावी गरिरहेका छन्। र साथसाथै हिजोकै अर्को घटना, इजरायलले चाहिँ गाजामाथि फेरि पनि अट्याक गर्यो र 10 जना प्यालेस्टाइनीहरू मारिए भन्ने पनि खबर छ। अन्ततः अहिलेको अवस्था हेर्ने हो भने शान्ति वार्ता हुन्छ कि भन्ने एउटा आशा पलाएको छ। शान्ति वार्ताबाट फाइनल भएका जुन बुँदाहरू थिए, जुन पोइन्ट्सहरू थिए, ती पोइन्ट्स चाहिँ डोनाल्ड ट्रम्पले आफ्ना मित्र राष्ट्रहरू, मतलब सहयोगी राष्ट्र र इजरायल, सिधासिधी भन्नुपर्दा इजरायल अनि खाडी राष्ट्रहरूमा चाहिँ सेयर गरेका छन्, खाडी राष्ट्रहरूमा चाहिँ पठाएका छन्। हामीले चाहिँ इरानसँग यी यी बुँदाहरूमा यो यो कन्डिसनमा चाहिँ सहमति गर्ने तयारी गर्दैछौँ भनेर चाहिँ हुँदै गरेका ती सहमतिहरूलाई चाहिँ आफ्ना मित्र राष्ट्रसम्म पुर्याए या ड्राफ्ट गरे भन्ने कुरा चाहिँ आएको छ। अब तपाईँ हेर्न सक्नुहुन्छ, यही शान्ति सम्झौताकै बिचमा, यही शान्ति वार्ता चलिरहेकै बेला अमेरिका र इरान बीच पनि धेरै झडपहरू भए। इजरायल त रोकिने नामै लिएको छैन, उसले सयौं हवाई हमला प्रत्येक दिन गरिरहेको छ। लेबननमाथि मात्र होइन, उसलाई शङ्का लागेका गाजाका पनि कति ठाउँहरूमा चाहिँ एयर स्ट्राइक गरिरहेको छ इजरायलले। मतलब यस्तो अवस्थामा पनि बसेर डिल गरिरहेका छन्, यस्तो अवस्थामा पनि बसेर सम्झौता गरिरहेका छन् भनेपछि दुवै पक्ष केही लचिलो भएको अनुमान चाहिँ लगाउन सकिन्छ। तर पनि कसले कसरी कुन कुरालाई बुझ्नुहुन्छ त्यो त म जान्दिनँ, तर मेरो बुझाइमा चाहिँ यो युद्ध विराम, अहिले युद्ध विरामका जति पनि प्रयास भइरहेका छन् यो इरानको हितमा छैन। पहिलो कुरा त यो सिर्फ अमेरिकामा आउँदै गरेको मिड टर्म इलेक्सनको तयारीका लागि मागिएको छुट्टी हो। मैले हिजो पनि भनेको छु, आज पनि भनिरहेको छु, भोलि पनि भन्छु र अमेरिकाको मिड टर्म इलेक्सन सकिएको भोलिपल्ट पनि भन्छु, यो सबै अमेरिकामा हुँदै गरेको मिड टर्म इलेक्सनको प्रभाव हो। यति भन्दै फेरि पनि राजनीतिक, भौगोलिक अनि ऐतिहासिक घटनासँग सम्बन्धित भएर तथ्यको जानकारी लिएर आउने बाचासहित बिदा हुन्छु। नमस्ते।